कतिपय मान्यज्यूहरूले विधेयकमा हुँदै नभएका कुराहरू प्रस्तुत गर्नुभएको छ। त्यसले के हुन्छ भने विषय एकातिर छ अनि प्रसङ्ग अर्कोतिर गयो भने छलफलमा र वास्तविक कुरोमा टुङ्गोमा आउन सक्दैन र वास्तविक कुरोलाई निर्णयार्थ पुर्याउन सकिन्न। त्यसकारण चाहिँ विधेयकमा नै केन्द्रित भएर मान्यहरूले बोल्दिन, संशोधन हाल्दिन र त्यसमा व्यापक छलफल गर्न पनि अनुरोध गर्न चाहन्छु। व्यापक छलफल नगर्ने भनिँदैन र गरेरै ल्याउनुपर्छ। एक दुईटा विषय मैले यसो यहाँ हेरेँ, मान्यज्यूहरूले राखेको के भनियो यहाँ भन्नुहोला भनेदेखि यसो मैले यता हेर्दै जाँदा पहिलो कुरो भनेको यो अहिलेको जग्गाको वर्गीकरणको अधिकार कसले गरेको छ, कसले गर्छ र यो भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित कति छन् भनेर कसले छुट्याउँछ भन्ने विषयमा पनि हामीले अलिकति ख्याल गरेर रहन्छौँ कि जस्तो पनि लाग्यो। अहिले जग्गाको वर्गीकरणको पाटो स्थानीय तहले नै गर्छ, स्थानीय तहले गर्छ र त्यहाँ कति भूमिहीन छन्, कति दलित छन्, कति अव्यवस्थित छन् त्यो पनि स्थानीय तहले नै गर्ने हो। स्थानीय तहको पनि प्रत्येक वडा वडाले गर्ने हो। अहिलेसम्म मैले एकपल्ट यहाँ बोले जस्तै लाग्छ, 250 आखिरी 753 पालिकामा 750 पालिकाले आयोगसँग, भूमि समस्या समाधान आयोगसँग सम्झौता गरिसकेको छ कि तल प्रक्रियागत रूपमा वर्गीकरण के अरे छानबिन गर्ने सवालमा। त्यसमा त्यो पालिका मात्रै हुँदैन, प्रत्येक राजनीतिक दलका सदस्यहरूको सहजीकरण समिति पनि छ। त्यहाँ सबै पार्टीका त्यो जिल्लामा तथा त्यो पालिकामा त्यो वडामा उपस्थित पालिकाका सबै राजनीतिक दलका व्यक्तिहरू पनि सहजीकरण समितिमा हुनुहुन्छ। अनि उहाँहरू सबैले अब यसलाई गलत बाटो लानुहुन्छ भनेर हामीले प्रश्न गर्ने हो कि होइन, यहाँनिर पनि अलिकति ख्याल गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरो हामीले पटक पटक भनेका छौँ, अहिले 750 मध्ये अब 100 पालिकाले मात्रै त्यो छानबिन गरेको अथवा वर्गीकरण गरेको रिपोर्ट पेस गर्न बाँकी छ, अरू सबै गरिसकेको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार 11 लाख भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित गरेर 11 लाख जति सेरोफेरो छ। हाम्रो अनुमान सबै पालिकाको आउँदाखेरि करिब करिब 15 लाख पुग्छ भन्ने नै छ। अब यो माथिबाट तथ्य सङ्कलन गर्नुभन्दा पनि तलबाट आउने भएको हुनाले अहिलेको आयोगले त सबै फर्म भराउने समय पनि किटान गरेर दिएको छ, अनि त्यसलाई भरेर ल्याउने समय पनि किटान गरेर दिएको छ, उहाँहरूले रेकर्ड पठाउने पनि छ। पछि आयोगको काम पनि 80% स्थानीय पालिकाले गर्ने हो।